दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, सिंहदरबारमा मन्त्रीहरूसँग निरन्तर छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह, के बन्दैछ योजना, यसबारे महत्त्वपूर्ण जानकारी। बादलमा लाग्यो घेरा, नेकपा एमालेमा हंगामा, उपसभामुखमा श्रम सांस्कृतिक पार्टीले नै गर्ने भयो दाबी। गोली चलाउने आदेश मैले दिएको होइन भन्दै अस्पतालबाट केपी शर्मा ओलीले दिए बयान। विश्वविद्यालय र विद्यालयबाट राजनीतिक झण्डा उखेल्ने सरकारको प्रयास कति सम्भव होला त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। हिरासतबाट ओलीको सन्देश, भदौ 23 र 24 को घटनाको सत्य तथ्य सधैँका लागि लुक्दैन। पूर्व प्रधानमन्त्री ओलीले पार्टी कार्यकर्तालाई दिए 5 सन्देश। दीपक भट्टका व्यवसायी साझेदार शङ्कर अग्रवाल पनि परिपक्राउ, मचियो हंगामा। नवनिर्वाचित सभामुख अर्यालको पद तथा गोपनीयताको शपथ आइतबारको लागि। सरकारले तीव्र रफ्तारमा काम गरिरहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सरकारले लोकतान्त्रिक पद्धतिमाथि प्रहार गरिरहेकाले उच्च स्तरको सतर्कता जरुरी रहेको दिनेश त्रिपाठीको भनाई। यसबारे पनि विशेष रिपोर्ट छ। नयाँ सरकारको आक्रामक सुरुवात, 7 दिनमा झन्डै 8 हाई प्रोफाइल व्यक्ति परे पक्राउ, को को छन् त अरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, विद्यार्थी संगठन खारेजी गर्ने सरकारी निर्णयको नेकपा एमाले गर्यो विरोध। सरकारी विज्ञापन सरकारी मिडियामा मात्रै दिने निर्णय फिर्ता लिन नेकपा एमाले सरकारसँग गर्यो माग। एमाले दियो बालेन्द्र शाहलाई बधाई। सचिवालय बैठकका 6-6 निर्णय के के छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एकाएक रातारात गृहमन्त्री सुधन गुरुङको आदेशमा 17 जना गुण्डाहरू परे पक्राउ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिरासतबाटै पार्टी कार्यकर्ताहरूलाई 5 सन्देश पठाएका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरी हिरासतमा रहेका त्रिवि शिक्षण अस्पतालमा उपचाररत अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेता कार्यकर्ता आपसमा भिड्न लागेको थाहा पाएपछि यी सन्देश पठाएका सचिव महेश बस्नेतले बताएका छन्। बस्नेतले शुक्रबार साँझ सामाजिक सञ्जालमा लेखेका छन्, प्रहरी हिरासतमा रही स्वास्थ्यका कारण त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइरहनु भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू आफूमै भिडेर विरोधीको मसला बनेको नेकपा एमाले पंक्तिलाई खास सन्देश पठाएको उनले बताएका छन्। बस्नेतका अनुसार केपी शर्मा ओलीका सन्देश यस्ता रहेका छन्। 23 र 24 गते घटनाको सत्य तथ्य सधैँका लागि कोहा लुक्ला र यो छिटै बाहिर आउँछ। नेकपा एमालेलाई आज मात्र प्रहार भएको हो र विगतदेखि प्रहार हुँदै आएको छ। एमालेलाई जनताले कमजोर बनाउने परिस्थिति सिर्जना नहुँदा जनताको नाममा केही प्रयोजित मान्छेहरूले भावनाको व्यापार गरे, त्यसलाई हामीले च्यात्न सकेनौँ। 3मा समय सधैँ एकनासको हुँदैन, हामीले हाम्रो प्रतिबद्धता त्यससँग नलड्नु, असत्यसँग नझुक्नु, यसमा लड्खडाउनु हुँदैन, सधैँ झैँ सङ्घर्ष गरिराख्नु पर्दछ, जारी राख्नु पर्दछ, नेकपा एमालेका अध्यक्षले दिएको सन्देशमा भनिएको छ। यसैबीच 4मा स्पष्ट छ, त्यो सबैलाई थाहा पनि छ। राष्ट्रियता रक्षा र समृद्धिको सपना साकार पार्न लाग्दा ज्यान लिने समेतका षड्यन्त्र नभएका थिएनन्, अहिलेसम्म बाँचिरहेको छ। अहिले अस्थायी घेराबन्दीको यो चरम रूप हो। यसैबीच 5औं नम्बरमा कार्यकर्ता पंक्तिले यति बेला विरोधीको मसला बन्नु हुँदैन, अझै एकबद्ध भएर वास्तविक र यथार्थलाई उजागर लाग्नु पर्दछ भन्दै केपी शर्मा ओलीले दर्शक महानुभावहरू सन्देश पठाएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णयको नेकपा एमाले विरोध गरेको छ। प्रतिपक्षी दल नेकपा एमाले विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने सरकारी कदमको विरोध गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। नेकपा एमाले विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने सरकारी कदमको विरोध गर्दै नेकपा एमाले सो निर्णयबाट तत्काल पछाडि हट्न सरकारको ध्यान आकर्षण गराएको छ। त्यसैगरी सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने निर्णयले स्वतन्त्र प्रेसको भूमिकालाई कमजोर पार्ने र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने भन्दै त्यसले समेत भर्सना गरेको नेकपा एमाले जनाएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव लेखराज भट्टले बैठकले हालै सम्पन्न संसदीय दलको नेताको निर्वाचन पूर्णतः लोकतान्त्रिक र विधिसम्मत भएको स्पष्ट पार्दै उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएको घोषणा गरेको छ। यस निर्वाचनका सम्बन्धमा सार्वजनिक सञ्चार माध्यममा आएका प्रतिक्रियाहरूप्रति ध्यान आकर्षण भएको जनाउँदै नेकपा एमाले पार्टीका तर्फबाट कुनै पनि प्रकारको निर्देशन वा हस्तक्षेप नभएको दावी भएको छ। लोकतान्त्रिक विधिबाट तय भएको यस निर्णयलाई सम्मान गर्न र सार्वजनिक रूपमा अन्यथा टिप्पणी नगर्न पार्टीले सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गर्दै युवा पंक्तिहरूबाट प्राप्त सकारात्मक सुझावहरूलाई गम्भीरपूर्वक लिने स्पष्ट पारेको छ। नवनिर्वाचित दलका नेता थापालाई सफल कार्यकालको शुभकामना दिँदै बैठकले राज्यका सुरक्षा निकाय, निजामती प्रशासन र अन्तर्राष्ट्रिय समुदायहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको संक्षिप्त समीक्षा गर्दै नेकपा एमाले जनताको सम्मान गर्ने निर्णय गरेको छ। बैठकले भारी बहुमतका साथ सरकार गठन गर्न सफल भएका प्रधानमन्त्री बालेन्द्र शाह र उनको मन्त्री परिषदलाई बधाई ज्ञापन गर्दै निर्वाचन सम्पन्न गराउन सहयोग पुर्याउने निर्वाचन आयोग, सुरक्षा निकाय र मतदाता लगायत सबै पक्षलाई धन्यवाद दिएको छ। बैठकले विशेष गरी पार्टीका नेता कार्यकर्ता, विशेष गरी महिला विरुद्ध भइरहेको लगातारको साइबर आक्रमणको निन्दा गर्दै दोषीलाई कानुन बमोजिम कारबाही गर्न सरकारको गम्भीर ध्यान आकर्षण समेत गराएको छ। यसैबीच दर्शक महानुभावहरू, नयाँ सरकारको आक्रामक सुरुवात देखिएको छ। 7 दिनमा 8 हाई प्रोफाइलहरू पक्राउ परेका छन्। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको एक साताभित्रै गृह प्रशासनले आक्रामक कदम चालेको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले कार्यभार सम्हालेको सातौं दिनभित्रै पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र संसदीय दलका नेता सहित 8 जना प्रभावशाली व्यक्तिहरूलाई पक्राउ गरेका छन्। गत चैत 13 गते गृहमन्त्रीको शपथ लिएका गुरुङले पदभार सम्हालेको 24 घण्टा नबित्दै ठूला राजनीतिक व्यक्तित्वहरूमाथि कारबाही अगाडि बढाएका छन्। गृहमन्त्रीले शपथ लिएको भोलिपल्टै अर्थात् चैत 14 गते जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेका थिए। सोही दिन बलात्कार सम्बन्धी कसुरमा नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पनि पक्राउ परेका छन्। पक्राउ पर्ने क्रम यतिमा मात्रै रोकिएको होइन। चैत्र 15 गते सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का पक्राउ परे। सोही दिन बाल श्रम शोषणको आरोपमा नेकपा एमालेकी नेत्री तथा लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। दर्शक महानुभावहरू, यो तारन्तार र निरन्तर चलिराखेको छ। यसैबीच भ्रष्टाचार मुद्दा दायर भएका दीपक भट्टका व्यवसायी साझेदार शङ्कर अग्रवाल पनि पक्राउ परेपछि राजनीतिक विरोधमा यसले पनि निकै ठूलो तरङ्ग पैदा गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी शङ्कर अग्रवाललाई पक्राउ गरेको हो। गृहमन्त्री सुदन गुरुङको सचिवालयले व्यवसायी अग्रवाल पक्राउ परेको पुष्टि गरेको छ। बिहिबार मात्रै व्यवसायी दीपक भट्टलाई ब्युरोले पक्राउ गरेको थियो। अग्रवाल र भट्ट व्यावसायिक साझेदार भएको बताइएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा भट्ट पक्राउ परे लगत्तै शङ्कर समूहका प्रमुख रहेका अग्रवाललाई नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङको सचिवालयले जानकारी दिएको छ। यस्तै हालसम्म विभिन्न 10 जनालाई पक्राउ गरिएको गृह मन्त्रालय सुदन गुरुङले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, विश्वविद्यालयबाट राजनीतिक झण्डा उखेल्ने बालेन सरकारको प्रयास कतिसम्म सम्भव होला भन्ने यति बेला प्रश्नको विषय बनेको छ। सरकारले 100 दिने लक्ष्यमा।